नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, ताजा समसामयिक प्रसङ्गहरूमा हामी केही बेरमा जानेछौँ। रासोपा सांसद एवं अर्थशास्त्री स्वर्णिम वाग्ले पछिल्ला केही दिन केही महिना किन गुमनाम छन्? पार्टी राजनीतिमा उनी किन सक्रिय छैनन्? के काङ्ग्रेसमा जस्तै रासोपामा पनि स्वर्णिम वाग्लेको मेख मर्दै गएको हो? सभापति रवि लामिछानेसँग स्वर्णिमको दूरी बढेको वा पार्टीमा मतान्तर र ठाकठुक परेको हो? पार्टीको पदीय हैसियतमा किन स्वर्णिमको उकास अर्थात् बढोत्तरी हुन सकेन? रासोपाको कार्यकारिणी वा पदाधिकारी तहमा किन स्वर्णिम वाग्लेले स्थान पाएका छैनन्? पार्टीमा सभापति रवि पछिको प्रभावशाली नेता भइकन पनि उनी अरू नेताहरू जत्तिको पनि भूमिका, सक्रियता र चर्चामा किन छैनन्? स्वर्णिम वाग्लेबारे यस्ता अनेकन प्रश्नहरू उब्जिएका छन्। के हो यथार्थ? आज हामीले पार्टीका केही नेताहरूसँग संवाद गरेर यसका बारेमा जान्ने प्रयास गरेका छौँ। काङ्ग्रेस त्याग, रासोपा प्रवेश अनि उपचुनावमा तनहुँ 1बाट रासोपाको सांसद उम्मेदवार हुँदै विजयी बनेर संसदका आरम्भिक उनका सम्बोधनसम्मको घटनाक्रमहरूमा स्वर्णिम वाग्ले सर्वत्र चर्चामा थिए। लाग्थ्यो कि स्वर्णिमले सभापति रवि लामिछानेलाई समेत उछिन्दैछन्, टक्कर दिँदैछन्, तर त्यसपछि एकाएक स्वर्णिमको सक्रियता र चर्चा सेलाउनुलाई धेरैले स्वाभाविक मानेका छैनन्। रासोपामा स्वर्णिमलाई सहअध्यक्ष, वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेता वा यस्तै केही महत्त्वपूर्ण पदमा लगिने चर्चा चलेको थियो। उनका लागि उपयुक्त पद नै पार्टीमा सिर्जना गर्ने विषयमा पनि छलफल भएको थियो। दुई उपाध्यक्षहरूमध्ये एउटा पद त अहिले पनि खाली नै छ, तर स्वर्णिम पदीय जिम्मेवारीमा छैनन्। हुन त काङ्ग्रेस पार्टी त्याग, रासोपा प्रवेश, उपचुनावमा विजयी हुँदै संसदमा प्रवेशसम्मको एउटा महत्त्वपूर्ण सिलसिला पुरा भएको थियो। त्यसैले पनि पूर्ववत रस जे हो, जे कौतूहलता थियो, त्यो बिस्तारै कम हुनुलाई खासै अन्यथामा पनि नलिउँ। तर पार्टीमा सभापति रवि पछिको दोस्रो प्रभावशाली नेता नै महिनौसम्म निष्क्रिय र गुमनाम सरह रहनु धेरैलाई आश्चर्यको मामला लागेको छ। वाग्ले सांसद बनेको 6 महिना भएको छ। उनको सक्रियता पछिल्ला केही महिना रासोपामा सघन देखिँदैन। आफूले चुनाव जितेको जिल्ला तनहुँमा उनी यदाकदा देखिए पनि बानेश्वरको संसद भवन, सिंहदरबारका संसदीय समिति, पार्टीका गतिविधि र सिङ्गो राजनीतिका उतार चढावहरूमा स्वर्णिम खासै सिनमा छैनन्। स्वर्णिम पार्टीमा अर्थ विभाग प्रमुख छन्। उनी संसदको अर्थ समितिमा रासोपाका तर्फबाट सदस्य पनि छन्, तर समितिका बैठकमा उनको उपस्थिति र प्रस्तुति देखिँदैन। रासोपा नेताहरू पार्टीको सङ्गठन विस्तारदेखि जनमत बुझ्न केन्द्रबाट तोकिएरै जिल्ला जिल्लाहरूमा खटिए। स्वयं सभापति रवि लामिछाने रोल्पा लगायतका विभिन्न जिल्लाहरूमा पार्टी गतिविधिमा संलग्न हुँदै निरन्तर चर्चामा रहँदा स्वर्णिम वाग्ले भने न त काठमाडौँमा न त अन्य जिल्लाहरूमा खटिएका देखिए। संसदमा बोल्ने मामलामा पनि रासोपाका स्वर्णिम वाग्ले त्यति जाँगर उनको देखिँदैन। सभापति सहित अन्य नेताहरू आफ्नो निर्वाचन क्षेत्र वा गृह जिल्ला बाहेकका विभिन्न जिल्लाहरूमा जाँदा स्वर्णिम भने आफ्नो निर्वाचित जिल्ला बाहेक अन्यत्र कतै गएनन्। सभापति रवि र स्वर्णिम बीच पार्टी नेतृत्वका लागि सङ्घर्ष चल्ने अनुमान उनको पार्टी प्रवेशसँगै त्यो बेलादेखि नै चलेको थियो। तनहुँबाट शानदार जितपछि स्वर्णिमको मनोबल बढेको थियो, तर त्यो मनोबल जसरी प्रकटमा आउनु पर्थ्यो त्यो आएको छैन, बरु उनी मुर्झाएका जस्तो देखिन्छन्। रासोपामा शक्ति सङ्घर्ष र अहम मुद्दाहरूमा फरक मतका कारण स्वर्णिमले खासै जाँगर नदेखाएको भनेर पनि लख काटिएको छ। नागरिकता मुद्दामा अदालतले दोषी ठहर गरेपछि सभापति रविले उपप्रधानमन्त्री सहित गृहमन्त्री पद छाड्नु पर्यो। रवि बाहेकका नेताहरूका लागि सरकारमा रहने बाटो भने खुला नै थियो, तर पार्टीले सभापति नै सरकारमा नहुने स्थिति बनेपछि सरकार छाड्नेदेखि समर्थन फिर्ता लिनेसम्मका निर्णयहरू लियो। स्वर्णिम तनहुँबाट उपचुनावमा विजयी भएपछि पनि रासोपालाई सरकारमा सहभागी हुने अवसरहरू त्यो एउटा वातावरण थियो। स्वर्णिमले अर्थ वा परराष्ट्र मन्त्रालय पाएमा उनकै नेतृत्वमा रासोपा सरकारमा जाने चर्चा पनि चलेको थियो, तर पार्टीले सभापति बेगर अरूका लागि सरकारमा जाने इच्छा देखाएन। कतिपयलाई लागेको छ कि स्वर्णिमको नेतृत्वमा रास्वपा सरकारमा जान सक्थ्यो, तर सभापति नै त्यसका लागि राजी भएनन्। त्यसैले पनि स्वर्णिम सक्रियतामा खुम्चिएका हुन् भन्ने कतिपयलाई लागेको छ। पार्टीभित्र रविको एकछत्र प्रभुत्वका कारण वाग्ले कर्नरमा परेको ठान्नेहरू पनि छन्। रास्वपा पार्टी मूलत सभापति रविमाथि नै निर्भर छ, जबकि स्वर्णिम सामूहिक नेतृत्वको पक्षपाती हुन्। नेपाली काङ्ग्रेसमा रहँदा नै उनले एकमना ढङ्गले पार्टी सञ्चालनको स्थिति विरुद्ध गगन थापाहरूसँगै उत्रिएका थिए। उनी पार्टीमा विरुद्धमा सभापति शेरबहादुर देउवाको जुन शैलीका विरुद्धमा। सभापति रवि र स्वर्णिमको स्वभाव मात्रै आपसमा भिन्न छैन, उनीहरू दुवैको वैचारिक व्यावहारिक पाटा पक्षहरू पनि अलग अलग छन्। स्वर्णिम उदार लोकतान्त्रिक विचारमा विश्वास गर्छन्, जबकि रविले आफूलाई राष्ट्रवादी भाष्यको जगमा खडा गरेका हुन्। एमसीसीको विषयमा पनि उनीहरूबीच समान धारणा छैन। रवि एमसीसीको विपक्षमा छन् भने स्वर्णिम एमसीसीको पक्षमा वकालतमै उत्रिएका हुन्। रोल्पामा सभापति रवि लामिछानेलाई एमसीसीका बारेमा तपाईँहरूको धारणा के हो भनेर सोधियो। रविले पार्टीमा बकाइदा निर्णयबाटै एमसीसीमा विमति रहेको बताएपछि उनलाई पूरक प्रश्न गरियो, अनि तपाईँहरूको नेता स्वर्णिम वाग्लेजी त एमसीसीको धुरन्धर पक्षपाती हुनुहुन्थ्यो। रविले जवाफमा भनेका थिए, पार्टीमा नआउँदै को को कहाँ थियो, कसको मत के थियो त्यो महत्त्वपूर्ण होइन, पार्टीको आधिकारिक धारणा के हो भन्ने कुरा नै खासमा अर्थ राख्छ। रविको तर्क थियो, सञ्चारकर्मी हुँदादेखि नै म एमसीसीको विपक्षमा रहेको स्पष्टीकरण दिँदै आएको छु। एमसीसी ऐतिहासिक भुल थियो भनेर आफ्नो पार्टीको दस्तावेजमा लेख्ने दल हो रास्वपा, गएर दस्तावेज पढ्नुहोला। रविले एमसीसी बारे रोल्पामा दिएको अभिव्यक्ति अंश यहाँनिर संक्षेपमा सुनिहालौँ।
हामी विरोध गर्नेलाई चाहिँ दलाल रे, आफू चाहिँ मोर्चा बाँधेर हिँड्ने रे।
एउटा तर्क होला जस्तो लाग्छ। स्वर्णिम वाग्ले जो पक्षधर हुनुहुन्थ्यो नि, उहाँहरूले तपाईँको पार्टीमा भित्र्याएपछि सायद उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ कि भनेर।
पक्षधर भन्दा हस्ताक्षर गर्ने भन्दा कुनै बेला राजनीतिमा नआउँदै विकासका कुनै आयोजनाको बोल्ने पक्षधर चाहिँ ठुलो दलाल भयो, हस्ताक्षर गर्ने भन्दा ठुलो दलाल भयो त।
नै उहाँले पक्षमा बोलिराख्नु भएको थियो नि त्योभन्दा अगाडि, तपाईँहरूसँग नआउनुभन्दा।
उहाँ हाम्रो पार्टीमा राजनीतिमा लाग्नुभन्दा अगाडि कोही शिक्षक थिए, उनीहरूको शिक्षकका रूपमा आफ्नै धारणा थियो होला, कोही विकासविद थिए, विकासविदका रूपमा आफ्नै धारणा थियो होला, कोही पत्रकार थिए, पत्रकारका रूपमा आफ्नै धारणा थियो होला। म विरोधी नै थिएँ, मैले यसका पक्षहरू केलाएर आलोचनै गरेको हुँ, कसैले नबोल्दा गरेको थिएँ। कोही इन्जिनियर, कोही डाक्टर, उनीहरूले आफ्नो ढङ्गमा आफ्नो ढङ्गले राजनीतिक दलभन्दा अगाडि कसैले समर्थन गरे होलान्, कसैले साइलेन्ट बसे होलान्, कसैले विरोध गरे होलान्। राजनीतिक दलका रूपमा हामी दलका रूपमा के भन्छौँ त्यो पो महत्त्वपूर्ण कुरा हो नि त, होइन र? भने
अमेरिका बसेका हुनाले भनेका हुन् कि हजुरलाई
बसेको भन्ने कि छोडेर आएको भन्ने कुन आँखाले हेर्ने?
त्यहाँ बसेको हुनाले?
आज देशबाट हरेक मान्छे देश छोडेर जान सायद भएको छ।
हजुर।
म जस्तो कतिजना फर्केर आएको छन्। बसेको आँखाले हेर्ने हो कि मलाई छोडेर आएको आँखाले हेर्ने हो, त्यो त आम जनताले छुट्याउला नि त।
रास्वपा सभापति रवि लामिछानेले एमसीसीलाई जसरी ऐतिहासिक भुल भनेका छन्, उसैगरी नेता स्वर्णिम वाग्लेले एमसीसी नेपालका लागि ठूलो अवसर भन्दै विभिन्न लेख, अन्तर्वार्ता र वक्तव्यबाट पक्षपोषण गरेका थिए एमसीसीको। स्वर्णिम वाग्लेले आफ्नो त्यो जबरजस्त एमसीसीको समर्थनलाई स्वर्णिमले विसर्जन गरेको, त्यसलाई सच्याएको स्थिति अहिलेसम्म सार्वजनिक भएको छैन। त्यसैले एमसीसीका मामलामा त्यहाँ विमति रहेको भन्ने कुरा त त्यो अनुमान लगाउन सकिन्छ सहजै। स्वर्णिमको काङ्ग्रेस पार्टी परित्याग र रास्वपा प्रवेश नै एक प्रकारले सुविचारित कम नोकझोकको उपज ज्यादा थियो, तात्क्षणिक त्यो प्रकारको निर्णय थियो। दुवै पार्टीमा एक खालको त्यो आकस्मिक निर्णय थियो। उनी झोकले काङ्ग्रेस छोडेर रास्वपामा प्रवेश गरेका थिए। रास्वपाले पनि त्यतिका एउटा अर्थशास्त्री पार्टीमा प्राप्त गर्दा उत्साहपूर्वक स्वागत गर्यो। बाँकी जे जे मुद्दाहरू, वैचारिक जे जे मतान्तरहरू छन् ती कुराहरूको बारेमा यथेष्ट समय थिएन त्यो बेला चर्चा गर्नका लागि, विषय सम्याउनका लागि। यथेष्ट मन्थन र समान धारणाको जगमा उनीहरूको राजनीतिक सहयात्रा सुरु भएको थिएन त्यो बेला। अर्थात् उनीहरू एउटै पार्टीको छातामुनि त जुटे, तर फरक मतहरूलाई व्यवस्थित गर्न बाँकी नै थियो र त्यो अझै पनि टुङ्गिएको लाग्दैन। त्यस कारणले पनि कतै पार्टीमा एक खालको अनबनको स्थिति हो कि भन्ने शङ्का छ। नेपाली सेनाको सङ्ख्या घटाउनु पर्ने स्वर्णिम वाग्लेको अभिव्यक्ति भनेर पनि निकै हङ्गामा खडा भयो। पार्टीले त्यसमा स्पष्टीकरणहरू दिनुपर्ने स्थिति आयो। सेनाको सङ्ख्या घटाउने पार्टीको नीति नरहेको भनेर सभापति रविले स्पष्टीकरण दिनु पर्यो। दर्शकवृन्द, यहाँनिर निकै संक्षेपमा नेपाली सेनाको सङ्ख्या घटाउने बारे सभापति रविको स्पष्टीकरण अंश सुन्नेछौँ। त्यसपछि रास्वपा प्रवक्ता मुकुल ढकालसँग हामीले स्वर्णिम वाग्लेको निष्क्रियताबारे पार्टीको आधिकारिक धारणा के हो, जानकारी त्यसका बारेमा लिएका छौँ। त्यसमा जाउँला, पहिला यो स्पष्टीकरण सुनौँ।
स्वर्णिम वाग्लेले कहाँ कहिले भने कि सेनाको संख्या घटाउनुपर्छ भनेर, यो घामजुन रहन्जेलसम्म स्वर्णिम वाग्लेले भनिरहनेछन् यसले सेनाको साइज घटाउनुपर्छ भन्यो कि भन्यो, भन्यो कि भन्यो, कहाँ भन्यो? सातो गएर अब भ्रमको खेती गर्नतिर लागेका छन्।
यतिन्जेल त हामीले स्वर्णिम वाग्लेको पार्टीमा स्थितिका बारेमा जे अहिले सतहमा उपलब्ध सूचनाहरू छन्, आशंकाहरू छन्, त्यसमा चर्चा गऱ्यौँ। पार्टीको प्रवक्ता मुकुल ढकालका अनुसार पार्टीमा फरक मत वा सभापतिसँगको असन्तोषका कारण स्वर्णिम वाग्लेको सक्रियता कम भएको भन्नु गलत हुन्छ। त्यस्तो शङ्का गर्नै पर्दैन। पछिल्लो 3 हप्ता स्वर्णिम वाग्ले अमेरिकामा रहेका कारणले उनको सक्रियता नदेखिएको बताउँछन् रास्वपाका प्रवक्ता। संसदको महत्त्वपूर्ण बजेट सेसनमा एक अर्थशास्त्रीको तहबाट महत्त्वपूर्ण योगदान दिएर 3 हप्ताका लागि अमेरिका गएको र अहिले फर्केर पूर्ववत सक्रिय रहने स्थिति अब बन्ने प्रवक्ता ढकालले बताएका छन्। उनले पार्टीको महत्त्वपूर्ण पदीय जिम्मेवारी सम्हाल्ने बारेमा छलफल र तयारी चलेको पनि बताए र उनलाई पदीय हैसियतमा पार्टीमा बढोत्तरी गर्नका लागि केही विलम्ब भएकोमा चाहिँ उनले त्यो पक्षलाई स्वीकार पनि गरे। पार्टी नेताहरू अनावश्यक बाहिर छरपष्ट पोखिनुभन्दा नयाँ पार्टीको जग हाल्नका लागि मुख्यतः केन्द्रित हुनुपर्ने मत पार्टीमा रहेको प्रवक्ता ढकालको भनाइ छ। फजुलमा अहिले ऊर्जा खर्च गर्नुभन्दा पार्टीको आन्तरिक तयारी सहित ऊर्जा सञ्चयमा पनि पार्टीको ध्यान रहेकोले नेताहरू अलिक कम बोल्ने एउटा परिपाटी विकसित भएको पनि तर्क उनको छ। मिसन 84 को तयारीमा अहिलेदेखि नै पार्टी लागिरहेको, तर त्यसको मतलब अहिले नै सबै ऊर्जा र कौतूहलता पार्टीको समाप्त पार्ने, नेताहरूको समाप्त पार्ने त्यो स्थिति उचित नहुने भए कारणले सुविचारित हिसाबले अलिकति रिजर्भमा रहनु पनि पार्टीको नीति रहेको उनले बताएका छन्। ऊर्जा सञ्चय गर्नुपर्ने यो बेला पार्टीले ठहर गरेको छ। त्यसकारणले पनि हाम्रो पार्टीका नेताहरू अति आवश्यक अवस्थामा बाहेक हल्का र खुद्रा वक्तव्यबाजीमा लाग्नुहुने छैन। पार्टीमा यही प्रकारको अनौपचारिक मत जस्तै बनेको छ। प्रवक्ता ढकालको भनाइ यो प्रकारको छ। र एउटा आम जिज्ञासा रास्वपामा कतै दुई धार अलिकति मतान्तरको स्थिति हो कि भन्ने जे संशय थियो त्यसका बारेमा हामीलाई पनि यो सामग्रीका बारेमा जनस्तरबाट हाम्रो दर्शकहरूबाट पनि चासो व्यक्त भएका कारणले हामीले पनि यसको खोजी नीति गरेका हौँ। थप सामग्रीसहित म व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलको अविवेकी रवैयाका कारण दण्डहीनतालाई बढावा मिलेको भनेर अहिले व्यापक विरोध भइरहेको छ। बाँकेका चेतन मानन्धरको हत्या प्रकरणमा जन्मकैदको सजाय पाएका रिगल भनिने योगराज ढकाललाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि उनकी पत्नी पीडिता रुँदै न्याय मागिरहेकी छिन्। पहिले पीडितको यो बिलौना सुनौँ।
यसरी हानेको थियो। कति दुख्यो होला, कति गुहार माग्नु भयो होला। हड्डी नै अलग भएको छ, छालाले मात्रै जुडेछ। एउटा मान्छेलाई यो जनावर काटे जस्तो काटेछ यसले। यसलाई आम माफी यसरी दिन पाउँछ, यसरी आम माफी उसले दिन पाउँछ। यो जनावरलाई काट्ने कुराले यसले प्रहार गरेछ। यस्तोलाई आम माफी दिने भनेको त्यो कुन राष्ट्रपति हो, को राष्ट्रपति हो यस्तोलाई आम माफी दिने भनेको? यस्तो गुन्डा पालेर बसेरहेछ उसले, त्यही भएर त राष्ट्रपति भएको नि त्यो। गुन्डाहरू पालेर बसेरहेछ, लाइसेन्स दिएको रहेछ मान्छे मार्ने। के कुरा हो बुझेर आउँछु भनेर भन्नुभयो, तर गएर फर्किनु भएन।
उसले प्लानै गरेर रहेछ मार्नु। सोमबारको दिन थियो, पानी पनि खानु पर्दैन।
चेतनलाई खुँडा प्रहार गरेर ज्यान लिएको अभियोगमा अदालतबाट जन्मकैद सजाय तोकिएका रिगल नेपाली काङ्ग्रेसको युवा सङ्गठन तरुण दलमा आबद्ध थिए। हत्या अभियोगमा उनलाई जिल्ला अदालत बाँकेले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। मामला निकै गम्भीर थियो, तर संविधान दिवसको मौका पारेर राष्ट्रपति रामचन्द्र पौडेलबाट उनले आम माफी पाए। काङ्ग्रेस कार्यकर्ता भएकै कारण उनले उन्मुक्ति पाएको भन्दै पीडित पक्षको मात्रै होइन, संसददेखि जनस्तरबाट समेत चर्को आपत्ति छ उनको आम माफीलाई लिएर। चेतनकी पत्नी भारती मानन्दरले आम माफीको विरुद्ध बुधबारदेखि काठमाडौँको माइती घरमा रिले अनसन सुरु गरेकी छिन्। उता संसदमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रचण्ड सरकारको चर्को आलोचना भएको छ। सुनौ।
दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश?
कति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनुभयो थाहा छैन, तर छोड्नुभयो। त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो। यसैको लागि राष्ट्रपति बन्ने हो। राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ।
फौजदारी मुद्दा लागेका अपराधीहरूलाई जुन मिना दिने काम भयो, यो अत्यन्त तपाईँ चाहिँ गलत काम छ। यो चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ सत्ताधारीहरूको सिफारिसमा जे सिफारिस आउँछ त्यो मैले मान्नुपर्छ भनेर चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले व्यवस्था चाहिँ प्रकट गर्नुभएको छ। यदि कार्यकारिणीले सिफारिस गरेर हरेक प्रकारका ज्यानमाराहरू अपराधीहरूले छुट्टी पाउने हो भने न्यायपालिका किन चाहियो? अर्को कुरा न्याय क्षेत्रको गति भन्नुहोस् त, 15 जना कि 18 जना कति चाहिँ न्यायाधीश हुनलाई चाहिँ जाँच दिएका अरे, एकजना पास भएको अरू फेल भएका, तिनै फेल भएकालाई न्यायाधीशमा भर्ना गर्ने। हेर्नु यो लाज मर्नु के भन्छ दुनियाँले, के भन्छ संसार? यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र। जघन्य अपराध गरेका अपराधीहरूलाई न्यायालयले तपाईँ चाहिँ नि सर्वस्व सहित जन्मकैद गरेपछि कार्यकारिणीले चाहिँ सिफारिस गरेपछि उसले छुट्टी हुने। र अन्तिममा यो दसैँको बेलामा महँगीले जनताको ढाड भाँचेको छ, सरकारले केही गर्न सकेको छैन, रमिते भइरहेको छ। र यो दसैँको बेलामा विशेष गरेर भारततिरबाट नेपालीहरू चाहिँ दसैँ मान्न घर आउँछन्, सिमानामा तिनलाई लुटपाट गर्ने, कुटपिट गर्ने, लथार पछार गर्ने सबै अन्याय चाहिँ सहनुपर्छ।
दर्शकवृन्द, ठुला भनिने नेताहरूले नै गुन्डा पालेका कारण दोषी एवं पीडकले उन्मुक्ति पाएर पीडित झनै पीडित थप पीडित बन्नुपर्ने अवस्था आएको चेतनकी पत्नीको गुनासो छ। उनले दिन दहाडै खुँडा प्रहार गरेर ज्यान लिनेलाई उन्मुक्ति मिल्ने हो यदि भने राज्यले हामीलाई पनि हतियार दियोस्, हामी पनि हतियार चलाउँछौँ। उनको निकै संवेदनशील अभिव्यक्ति छ, यो पनि सुनौँ।
दिन दहाडै बीच बाटोमा पुलिसहरूको अगाडि, जनताहरूको अगाडि खुडा प्रहार गर्नेलाई आम माफी भन्छ। हामीलाई पनि हतियार दियो, हामीलाई पनि हतियार दियो, हामी पनि मारेर बस्छौँ नि त। त्यस्तो आम माफी हामीलाई मिल्छ भने त्यो हतियार उनीहरूले एउटा गुन्डालाई दिएर राख्छन् भनेपछि त्यो आम माफी त हामीलाई पनि लिनु पर्यो जो पीडित छ। पीडितमा त यसमा त म छु नि त।
दण्डहीनतालाई कसरी प्रश्रय मिलेको छ भन्ने कुराको यो अभिव्यक्ति एउटा झिल्को हो। रिगललाई आम माफी दिएको विषयमा ध्यानाकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको टोली शीतल निवासमा राष्ट्रपति पौडेल कहाँ पुगेको थियो। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको छिद्रमा खेलेर अदालतबाटै दोषी ठहर भएका अपराधीलाई आम माफी दिएकोमा रासोपाले शीतल निवासमै पुगेर आपत्ति जनाएको हो। विवेक पुर्याउनु पर्ने राष्ट्रपतिले अविवेकी निर्णय लिएको रासोपाले आफ्नो ध्यानाकर्षणमा उल्लेख गरेको छ। दर्शकवृन्द, संविधानका रक्षकहरूबाटै संरक्षकहरूबाटै संविधानको हुर्मत काटिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संविधानको परिधि बाहिर गएर हरकतहरूमा उत्रिएका थुप्रै दृष्टान्तहरू हामीले भोग्नु पर्यो। त्यसको देश संविधान शिकार बन्नु पर्यो। आफ्नो पूर्व पार्टीको नेतृत्वप्रति वफादार बनेको आरोप भण्डारीलाई लाग्यो। ओली नेतृत्वको पूर्ववर्ती सरकारको सिफारिसमा दुई दुई पटक संसद विघटन र विभिन्न अध्यादेश जारी गरेर राष्ट्रपति भण्डारीले संविधान रक्षक होइन भक्षक सरहको भूमिका निर्वाह गरेको बात लाग्यो। त्यो आरोप उनका लागि दाग बनेर रहेको छ। तह तहका अदालतले दोषी ठहर गरेका पात्र रेशम चौधरीलाई प्रचण्ड सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिए। टिकापुर घटनाका दोषी रेशम चौधरीलाई राजनीतिक आवरणमा उन्मुक्ति दिनु संवैधानिक व्यवस्थाको उल्लङ्घन भन्दै सर्वोच्च अदालतले नै प्रष्ट रूपमा प्रतिवादमा सर्वोच्च अदालत उत्रियो। रेशम चौधरीलाई माफी मिनाहा दिने कार्य संविधान र न्यायको मान्य सिद्धान्तको हाकाहाकी उल्लङ्घन भएको ठहर सर्वोच्चको थियो। संविधानको सीमा नाङ्ने काम पुस्तक ढोगेर संविधान जारी गरेका देशका पहिलो राष्ट्रपति रामवरण यादवले समेत गरेका थिए। त्यहीँबाट नै आरम्भ भएको थियो संविधानको उल्लङ्घन, त्यो पनि संरक्षक तहबाटै। पटक पटक संविधान उल्लङ्घन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत सत्ता गठबन्धनलाई संविधान उल्लङ्घन शीर्षकमा हकार्नुपर्ने स्थिति बनेको छ। संसदमा मङ्गलबार ओलीले प्रचण्ड सरकारमाथि चर्को आक्रोश पोखेका छन्। एक अंश यहाँनिर सुनौँ।
संविधानमाथिकै हस्तक्षेप। तपाईँहरूले न्यायालयलाई स्वतन्त्र न्यायालय रहन नदिएर गठबन्धनको विभाग बनाउन खोज्या सम्भव छैन। हामी पनि छौँ यो देशमा, हामी न्यायालयलाई स्वतन्त्र सम्मानित मर्यादित न्यायालयको रूपमा राख्न चाहन्छौँ, तपाईँहरूको विभाग बनाउन दिँदैनौँ। हुन त प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भन्ने अनुमान गर्न गाह्रो छैन, ठिकै भएको होला भन्ने लाग्यो हो, मलाई त थाहा छैन भन्न सक्नुहुन्छ। यस्ता कुराको जिम्मा किन लिने? तपाईँले गठबन्धनले नेपाली जनतालाई जवाफ त दिनुपर्छ यसको। सभामुख महोदय, यो न्यायाधीशको नियुक्ति र सरुवाको घटना समुद्रको सतहमा देखिने यो आइसबर्गको टुप्पो मात्रै हो। यो आइसबर्ग संवैधानिक दुर्घटनाको कारक हुन सक्दछ। सावधान हुनुहोस् तपाईँहरू।
दर्शकवृन्द, हामी नेपालगञ्जको सन्दर्भमा केही बेरमा जानेछौँ। यही प्रसङ्गमा अहिले सत्तामा हेर्दा दलहरूले संविधानको परिपालना गरेको जस्तो देखिए पनि संविधानको मूल मर्म विपरीत उनीहरूले नै, दलहरूले नै, प्रमुख दलहरू, त्यसमा पनि सत्ताधारी दलहरू, शीर्ष दलहरू नै संविधानको मर्म विपरीत चलिरहेका छन्। संविधान उल्लङ्घन गर्न सत्तामा पुगेका कुनै पनि दल चुकेका छैनन्, तर उनीहरू नै संविधानको पालनकर्ता र संरक्षणकर्ता रहेको दाबी, त्यो भान दिन खोजिरहेका छन्। निश्चय पनि दलहरूका गतिविधिले नै संविधान कमजोर बन्दै गएको महसुस भइरहेको छ र संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट होस् वा व्यवस्थापिकाको नेतृत्वकर्ता सभामुखबाट होस् वा कार्यकारी तहबाट होस् वा राष्ट्रपतिबाट होस्, संविधानको हुर्मत काट्ने काम भइरहेको छ। संविधान निर्माता र हर्ताकर्ताले नै सत्ता र शक्तिको पहुँचका भरमा संविधानलाई जोखिममा पार्दा जनताको आशा अपेक्षा कोसँग रहने? काठमाडौँको टुँडीखेलमा भव्य समारोहबीच संविधान दिवस उसैले मनाउँछन् जसले यसको मर्म र भावना विपरीत कार्य गरिरहेका छन्। नेपाली सेनाको टुकडीले उसैलाई सलामी दिन्छन् जो संविधान मिचेको घटनामा अगाडि छन्। र दर्शकवृन्द, अन्त्यमा नेपालगञ्जको प्रसङ्ग निकै संवेदनशील र महत्त्वपूर्ण छ। मधेसी, मुस्लिम र पहाडीहरूको मिश्रित र व्यवस्थित बसोबास भएको सहर नेपालगञ्जमा पछिल्लो केही दिन सामाजिक सद्भाव त्यहाँ खलबल्याउने प्रयासहरू चलिरहेको छ। तर आपसी सद्भाव कायम गर्न जिम्मेवार नागरिकदेखि अगुवाहरूको प्रयत्न भने निकै सराहनीय छ। नेपालगञ्जमा यस्ता भड्काउका स्थितिहरू पैदा हुन्छन्, तर फेरि त्यहाँ अगुवाहरूले स्थितिलाई मत्थर पारिरहेका अत्यन्तै सुन्दर दृष्टान्तहरू विगतमा छन्। भड्काउन सक्रिय रहनेहरूभन्दा सद्भाव कायम गर्न लागि पर्नेहरूको सङ्ख्या नेपालगञ्जमा ठुलो छ। नेपालगञ्जको सबभन्दा सुन्दर सकारात्मक पक्ष त्यो छ। सद्भाव भड्काउन खोज्नेहरूको मनसुवा पुरा हुन नदिन स्थानीय हिन्दू, मुस्लिम सबै धर्मावलम्बीहरूका अगुवाहरू र स्थानीय अन्य विभिन्न पेसा व्यवसायमा कार्यरत अगुवाहरू जुर्मुराएका छन्। नेपालगञ्जमा धार्मिक साम्प्रदायिक सद्भाव बिथोल्न नदिनका लागि प्रयत्न गर्नेहरूलाई सबैको साथ र हौसला यति बेला जरुरी छ। सद्भाव भड्काउन खोज्नेहरूको कुरामा भन्दा सद्भाव कायम गर्न सकारात्मक वातावरण बनाउन सक्रिय बनेका स्थानीय अगुवाहरूलाई साथ दिन स्थानीयले तत्परता देखाएका छन्। र दर्शकवृन्द, अनलाइन खबरमा कृष्ण अधिकारीको एउटा निकै घतलाग्दो विवरणसहितको समाचार छ। म त्यसका केही अंशहरू यहाँ उल्लेख गर्न म सान्दर्भिक ठानेको छु। जात र धर्मको नाममा राजनीति गर्ने र त्यसलाई भोट बैंक बनाएर चुनाव जित्न खोज्ने प्रवृत्तिका कारण वर्षौंदेखि एक आपसमा मिलेर बसेका समुदाय एकार्का विरुद्ध आम्ने सामने हुनुपर्ने अहिले अवस्था बनाइएको छ। नेपालगञ्जका धर्मगुरु र नागरिक समुदायका अगुवाहरू मिलेर अहिले नेपालगञ्जमा धार्मिक सद्भाव कायम गर्न निकै सक्रियता देखाइरहेका छन्। 2063 सालमा भएको मधेस आन्दोलनका क्रममा मधेसी र पहाडी अनि मुस्लिम समुदाय बीचको सामाजिक सद्भाव बिथोलिएर झडप तथा आगजनीका घटना हुन थालेपछि नेपालगञ्जमा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन र सिख धर्मगुरुहरू एकजुट भएर धार्मिक सद्भाव समिति नै गठन गरेर त्यहाँको माहौल सम्हाल्नका लागि योगदान दिएका थिए। धर्मगुरुहरू नै धार्मिक तथा सामाजिक सद्भाव कायम गर्न सक्रिय भएपछि नेपालगञ्जमा धर्मका नाममा समुदायहरूबीच हुने अथवा पैदा गर्न खोजिने झडपहरूका घटनाहरूमा त्यहाँ कमी आएको र स्थितिलाई साम्य पारिएका थुप्रै घटनाहरू छन्। मन्दिर र मस्जिदमा गएर आफ्ना आस्थाको भक्तिमा लागे पनि उनीहरूको आपसी मित्रताको फेरि छुट्टै कहानी पनि छ। नेपालगञ्जबाट थुप्रै खालका त्यस्ता धार्मिक सद्भावका खबरहरू, कथाहरू, दृश्यहरू, तस्बिरहरू राष्ट्रिय सञ्चार माध्यमहरूमा आएका पनि हामीले नबिर्सौँ कि एकाध छिटफुट कैफियतका केही नकारात्मक घटनाहरू भए पनि मूलत नेपालगञ्जले सद्भावको सन्देश राष्ट्रव्यापी रूपमा दिँदै आएको छ। उदाहरणका लागि 2063 सालमा तनाव फैलाउन खोजिँदा नेपालगञ्जका महन्त र मौलाना सँगै उभिएर उनीहरूले समुदायमा फाटो ल्याएर स्वार्थको रोटी सेक्ने समूहबारे सचेत हुन स्थानीय नागरिकहरूलाई अपिल गरेका थिए। अहिलेको एउटा दृश्य बारेमा यहाँ वर्णन छ। कतिसम्म भने बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी र मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी एउटै मोटरसाइकलमा चढेर नेपालगञ्ज लगायत बाँके जिल्लाका गाउँ बस्तीहरूमा पुगेर सद्भावको सन्देश दिइरहेका छन्। महन्तले चलाएको मोटरसाइकलमा बसेर मौलाना घुमफिर गरेको दुर्लभ दृश्य नेपालगञ्जमा सहजै देख्न सकिन्छ। भे 1 6 2611 नम्बरको मोटरसाइकलले सामाजिक सद्भावको यात्रालाई निरन्तरता दिँदै आएको छ। हिन्दू र मुस्लिम धर्मगुरुहरू बीचको सहकार्य र मित्रता पनि गजबको छ। नेपालगञ्जमा फरक फरक धर्मका धर्मगुरुहरू भए पनि उनीहरू बीच दिनौँजसो भेटघाट हुन्छ। भेटघाट भएन भने पनि फोनमा कुराकानी संवाद हुन्छ। हिन्दू धर्मावलम्बीहरूको चाडपर्वमा मुस्लिम धर्मगुरुहरूले शुभकामना दिन्छन् भने मुस्लिम धर्मावलम्बीहरूको चाडपर्वमा हिन्दू धर्मगुरुहरूको शुभकामना आदान प्रदान चल्छ। एउटा धर्मगुरु बिरामी पर्दा अर्का धर्मगुरु स्वास्थ्य अवस्था बुझ्न र सुस्वास्थ्यको कामना गर्न अस्पताल पुग्छन्। अन्तिम हरफ म यहाँ बाँचौँ कि सँगै बसेर चिया मात्रै नभई मिठाई र खानपान, पान बढी चल्छ त्यहाँ, पान धर्मगुरुहरू खान्छन्। धर्मगुरुहरू बीचको एकता र सहकार्यका कारण नेपालगञ्ज सद्भावको सहर बन्दै आएको छ। विगतका वर्षहरूमा सार्वजनिक जग्गाको उपभोगको विषय होस् वा हिन्दू मुस्लिम युवा युवती बीचको बिहेबारीका घटनामा उत्पन्न हुने तनावको समाधान गर्नका लागि, स्थिति साम्य पार्नका लागि पनि त्यहाँ एउटा गजबको स्थिति, एउटा सद्भावको वातावरण, त्यो खालको एउटा विवेक प्रयोग हुँदै आएको छ। नेपालगञ्जको सन्दर्भमा एउटा थप रिपोर्ट, त्यहाँको स्थिति झल्काउने एउटा विवरण यहाँहरूमाझ छोड्दै म बिदा हुन्छु। नमस्कार।
नेपालगञ्जमा हिन्दूहरूले र्याली निकालेपछि मुस्लिम समुदायले यसमा अवरोध खडा गर्न खोज्दा समस्या सृजना भयो। यसै घटनाले डरलाग्दो रूप लिएको छ। यतिसम्म कि बाँके प्रशासनले अनिश्चितकालीन कर्फ्यू नै लगाउनु पर्यो। कर्फ्यू कहिले हट्छ भन्ने विषय समेत अन्यलमा छ। धार्मिक समुदायका अगुवाहरूले हिंसात्मक गतिविधिलाई नियन्त्रणमा ल्याउन पहल थाले पनि यसले ठोस निष्कर्ष दिन भने सकेको देखिन्न। नेपालगञ्जमा धर्मगुरु, जनप्रतिनिधि, नागरिक समाजका अगुवा र पेसाकर्मीहरूले सद्भाव र्याली भन्दै ठूलो जत्था निस्किएपछि विवाद सृजना भएको बताइन्छ। विवादपछि झडपको अवस्था आएको थियो। झडपमा 5 प्रहरी सहित 17 सर्वसाधारण घाइते भएका छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोग र भड्काउ अभिव्यक्तिका कारण नेपालगञ्जमा अशान्ति फैलाउने काम हुन थालेको र यसलाई नियन्त्रणमा लिन पहल थाल्नुपर्ने बाँकेबाट निर्वाचित सांसद धवल शमशेर जबराले अपील नै गरेका छन्।
चाहे गौ हत्याका कुरा होस्, चाहे गौ मासु खाने कुरा होस्, चाहे हिन्दू मुसलमानका झडपका कुरा होस्, यो साइबर क्राइमलाई तुरुन्तै एक्सनमा ल्याएर दोषीहरूलाई ठाउँको ठाउँ कारबाही नगरे भने यो देशमा विभिन्न ठाउँमा दङ्गाहरू भड्किने सम्भावनाहरू बढिरहेको छ।
नेपालगञ्ज अशान्त बनेपछि सामाजिक सद्भाव कायम राख्न सबैले जिम्मेवार भूमिका खेल्नुपर्ने सरकारको जोड छ। धार्मिक सामाजिक सद्भाव कायम राख्न सरकारले समेत अपील गर्दै आइरहेको छ।
वर्गीय, जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा, द्वेष वा अवहेलना हुने कुनै काम कारबाही नगर्न, नगराउनु हुन एवं विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न, नगराउन हुन सम्बन्धित सबैमा नेपाल सरकार हार्दिक अनुरोध गर्दछ।
दल र नेताहरूले सामाजिक सद्भाव कायम राख्न अपील गरे पनि नेपालगञ्ज अशान्त नै देखिन्छ।
हाम्रो त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, धेरै आस्था भएको त्यस्तो देश हो। यस्तोमा अनि एक अर्काका विरुद्ध परस्पर विद्वेष, घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन।
स्थानीय प्रशासनले एक वक्तव्य जारी गर्दै सामाजिक सञ्जालको प्रयोगमा समेत सचेतता अपनाउन अपील गरेको छ। सामाजिक सञ्जालका कारण देशभर धार्मिक सामाजिक सद्भाव खलबलिने संकेत देखा पर्न थालेपछि प्रहरीले सतर्कता अपनाइरहेको छ। सुनसरीको प्रकाशपुरबाट प्रहरीले उत्तेजक र हिंसा भड्काउने व्यक्ति दिएको भन्दै श्रीनिवास आचार्यलाई पक्राउ नै गरेको छ। यसरी दिन प्रतिदिन सामाजिक सद्भाव बिग्रन थाल्नुले धार्मिक सद्भाव भड्काएर समाजमा विद्वेष फैलाउने काम हुन थालेको आशंका गर्न थालिएको छ।
जुन शक्तिबाट यो यस्ता घटनाहरू घटाइराखेको छ त्यसबाट सावधान भएर हामी चाहिँ आपसी सद्भाव जुन हाम्रो पहिचान हो त्यसलाई अझै बलियो बनाएर अगाडि हिँडौँ।
भारतबाट फर्किएका नेपाली नागरिकहरू जमुनाहा नाकामा अलपत्र नै परेका छन्। उनीहरूलाई प्रहरीले स्कर्टिङ गरेर ल्याइरहेको बेला शान्ति कायम गर्न जुट्नुको विकल्प छैन। दल र नेताहरूले नेपालगञ्जमा हुन थालेको हिंसात्मक गतिविधिलाई नियन्त्रणमा लिई नेपाली समाजको अवस्थितिलाई खलल नपुर्याउन अपील गर्दै आएका छन्। सामाजिक सञ्जालको बढ्दो दुरुपयोग, परिचालित केही व्यक्ति र सामाजिक अनास्था फैलाएर अशान्ति फैलाउन खोज्नेहरूले समस्या सृजना गर्न खोजे पनि यसलाई समयमै नियन्त्रण गर्नुको विकल्प छैन।